भनेर हामीले चाहिँ कार्ड सार्ड नलगाइकन एकदम रमाइलो भएर चाहिँ हामीले चाहिँ घुमेर आएका छौँ, फोटो सेसनहरू धेरै गरेका छौँ है।
तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ होइन, यदि काहीँ कुनै काम विशेषले नै बाहिर निक्लिँदै हुनुहुन्छ भने पनि छुट्याउनुहोस् आफ्नो लागि 2-4 मिनट होइन।
अनु
त्यो 2-4 मिनटमा चाहिँ हामीले यो लकडाउनभरिको तनाव, जुन एउटा डिप्रेसन जस्तो कति साथीहरू फ्रस्ट्रेसनमा पुगिसक्नु भएको छ, कति साथीले सुसाइड एटेम्प गरिसक्नु भएको छ, कति साथी गर्ने तयारीमा पनि हुनुहुन्छ होला होइन। तर साथी यदि तपाईँहरू आफ्नो लाइफको या आफ्नो कामको बावजुद पनि थोरै समय निकालेर बाहिर घुम्नुभयो भने नि तपाईँहरूको तनाव, तपाईँहरूको टेन्सन हाम्रो जस्तै खुसी हुन्छ है, एकदमै सबै जान्छ।
होइन, धेरै नै, किनभने धेरै अहिले हामी कति टेन्सन छ नि हामीलाई, कामको भयो, घरको भयो, पढाइको भयो, तर हामी अहिले घुम्न निस्किराख्दाखेरि तर पनि तपाईँहरूले लकडाउन छ घरभित्रै बस्नुहोस् भर्सक, तर तपाईँको घर नजिकै कुनै ठाउँ आफू सेफ भएर घुम्न चाहनुहुन्छ भने पनि तपाईँहरू घुम्नुहोस्। अहिलेको बेलामा आफ्नो ख्याल पनि गर्नुपर्छ धेरै नै। आजको दिनलाई हेर्ने हो, भोलिको दिन होइन कस्तो हुन्छ, कसले देखेको छ र है।
कसले देखेको छ र होइन। आजको दिन एकदमै रमाइलोसँग बिताउनुहोस्, भरपुर रमाइलोसँग बिताउनुहोस्।
धेरै नै,
र सधैँ हामी जस्तो यदि तपाईँहरू पनि इन्जोय गर्न चाहनुहुन्छ भने अहिले हाम्रो सबै साथीहरूको स्मार्टफोन छ है।
धेरै नै
तपाईँहरू सबैले आफू घुम्न जानुहुन्छ, कहाँ जानुहुन्छ, कस्तो फिल गरिरहनु भएको छ त्यो तपाईँहरूले राख्न सक्नुहुनेछ होइन।
राख्न सक्नुहुन्छ है, सम्झना हुन्छ
तपाईँहरूले भिडियो बनाएर राख्नुभयो भने, फोटो खिचेर राख्नुभयो भने भोलि कुनै दिन तपाईँ एकदम टेन्सनमा हुनुहुन्छ या उदास हुनुहुन्छ नि, यो समयमा पनि यो मुस्कान हेरे पछाडि एकदमै तपाईँ खुसी हुनुहुन्छ होइन।
धेरै नै है। अनि कुनै मान्छे टेन्सनमा, अब आज टेन्सनमा छ, दुखी छ, भोलि चाहिँ ऊ दुखी हुन्छ भने नि, आज खुसी छ भोलि दुखी हुन्छ भने त्यो मान्छेले चाहिँ त्यो हेर्छ नि भिडियो, अघिल्लो दिनको भिडियो हेऱ्यो भने, त्यो हाँसेको देख्यो भने म यस्तो हाँस्थेँ, किन म यस्तो पीडामा छु, म फेरि पनि हाँस्नुपर्छ भन्ने एउटा मनमा चाहिँ आउँछ क्या। सो तपाईँहरूले पनि यस्तै यादहरू चाहिँ राख्न सक्नुहुने है।
समेट्नुहोस् आफ्नो याद, बनाउनुहोस् एकदमै स्पेसल पल होइन। अनि त्यो हरेक स्पेसल पललाई चाहिँ तपाईँले अब क्याप्चर गर्नु होला, जसले चाहिँ तपाईँहरूलाई भोलिको दिनमा मुस्कुराउन हेल्प गर्छ।
धेरै नै ल ठिक छ। र अरू केही छ हामी दिदीले भन्नु? एकदमै राम्रो सिनहरू हामीले देखिरहेका छौँ, म तपाईँहरूलाई देखाउँछु। खेतबारी छ, हामी किसानको छोराछोरी भएको कारणले गर्दाखेरि बिउ उम्रिरहेको छ, धेरै खुसी लाग्छ यस्तो हरियालीहरू देख्दाखेरि।
बिउ उम्रिरहेको छ।
अहिले आँपको सिजन छ, आँपहरू फलिरहेको छ है। सो अरू के भनौँ, हामी अहिले पाङचाली चोक भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। हामी यतातिर आमोस, हाई, जय मसीह, जात्रा घुमेर आएको
हामी आफ्नै गाउँमा यति धेरै रमाइलो गरिरहेछौँ होइन।
धेरै नै,
यो हाम्रो आफ्नो गाउँ, हामी जन्मेको ठाउँ।
धेरै नै
हुनसक्छ हामीले कहिले यो कुराहरू याद नगरेको होला या कहिले यसरी सँगै भएर हामीले यसरी हिँड्न नपाएको भएर पनि हुनसक्छ।
दिदी
तर आज चाहिँ एकदमै यो आफ्नो ठाउँ, आफ्नो गाउँ पनि हामीलाई चाहिँ एकदम पर एकदमै राम्रो ठाउँमा आए जस्तो फिल भइरहेछ।
बाई। है एकदमै। र अहिले तपाईँ त यतै जन्मिनु भएको है?
एकदमै। म त
म त पहाड भोजपुरमा जन्मेको, मलाई भोजपुर पनि एकदमै धेरै जान मन छ, कहिले जानु होला? पक्कै पनि तपाईँहरूले पनि प्रे गर्नुहोस् कि मेरो विस पुरा होस् भोजपुर जाने भन्ने चाहिँ है। ल
ओके, मैले विस गर्दिनँ ल, तिम्रो भोजपुर जाने इच्छा पुरा होस्, तर भोजपुरमा गएर बिहे नहोस्, म आउन पाउँदिनँ।
ओहो, होइन होइन, भोजपुर कहाँ बिहे है, भोजपुरमा जन्मे बिहे त अर्कै ठाउँमा गर्नुपर्छ नि हो दिदी।
कस्तो कस्तो दुःखको कुरा हो नि त, हेर त।
त्यही भएर चाहिँ बिहे त अहिले सोचिँदैन, भर्खर बच्चै छु,
ऊ भर्खर बच्चै छ, तपाईँले हेर्न सक्नुहुन्छ, ऊ बच्चै छ।
बच्चै छु
ओके साथी, तपाईँहरूले पनि यसरी नै रमाइलो गर्नुभयो होला। हामीले जस्ट जोक गरेको होइन।
है।
यो हाम्रो घुमिरहेको पल छ, जुन हाम्रो बितिरहेको पल छ, त्यो पललाई चाहिँ अझ रमाइलो बनाऊ भन्नको लागि चाहिँ हामीले एकदम जोक्स मात्रै गरेको, गफ मात्रै गरेको।
ल ओके
र म यो यदि मिल्यो भने भरे हाम्रो लाइभमा हाल्छु यो हाम्रो रेकर्डेड भिडियो।
वाउ,
र भूमिका र मेरो यो साथ, जुन हाम्रो भूमिकाले मलाई साथ दिएकी छिन्, अहिले मात्रै होइन, भूमिकाले मेरो हरेक काममा साथ दिन्छन्।
है दिदीले पनि है,
बहिनी यस्तो भन्ने बित्तिकै उनले कहिले मलाई नाइ भन्दैनन् होइन।
दिदीले पनि त्यसरी नै मलाई पनि साथ दिनुहुन्छ। त्यही भएर त हामीमा प्रेम छ नि, प्रेम बिना माया बिना कुनै पनि सम्बन्ध अगाडि बढ्दैन है।
अनि
किनभने
पक्कै पनि साथी, र थाहा छ अर्को सेपरेट कुरा भन्छु म तपाईँहरूलाई, यिनी पनि मायाको प्रोग्राम चलाउँछिन्, म पनि मायाको, हामी दुवैजना मायाकै कुरा गर्छौँ।
ल ओहो, मनदेखि मनसम्म दिदीको कार्यक्रम मेरो प्रेमका पाइलाहरू।
प्रेमका पाइला। सो तपाईँ प्रेमको पाइला टेक्दै टेक्दै मनसम्म आउनुहोस्, भूमिकालाई छोड्दै छोड्दै म बाटोमा आइपुग्नुहुन्छ।
र हामी एकदम भरपुर मायाका कुराकानी गर्नेछौँ।
ल
त्यो तपाईँले हाम्रो रफ्तार 24बाट हरेक बेलुकी 9 बजेदेखि 10 बजीसम्म हेर्न सुन्न सक्नुहुनेछ।
हेर्न सक्नुहुन्छ अनलाइन। र हाम्रो मेरो चाहिँ छ रेडियो सुनसरी सामुदायिक एफएम 104.6 मेगाहर्जमा चाहिँ 12 बजे सन्डे 12 बजे चाहिँ तपाईँहरूले सुन्न सक्नु नै हुनेछ है।
र सधैँ हाम्रो साथमा रहनुहोस्, हाम्रो मनमा रहनुहोस् भन्न चाहन्छु।
अब हामी के गर्नु राखौँ न ल, अब भने हामी बिदा हुन चाहन्छौँ।
Bye bye.
नमस्ते। हेलो नमस्ते, म भूमिका हो र तपाईँ कल्पना हो
हाई, म कल्पना। एकदमै म सधैँ तिम्रो कल्पनामा हुन्छ नि त होइन।
है? सबैको कल्पनामा रहिरहने एकदम स्वर्गको धनी राम्री रूप रङले भरिएकी हाम्रो प्यारी दिदीसँग आज हामी घुमेर आइरहेका छौँ।
एकदमै रमाइलो भएको थियो। कति दिन पछाडि हामी एकदमै मजाले हिँडेको थियौँ होइन।
को को थियौँ हामी? को को थियौँ? मधु दिदी, विमला दिदी
हामी विमला, मधु होइन, गणिता दिदी, रञ्जिता दिदी, लक्ष्मी, भूमिका, म त छँदैछु नि है साथी।
अनि लक्ष्मी दिदी, म पनि छँदैछु है।
हामी एकदमै रमाइलो गरिरहेको थियौँ। आज धेरै दिन पछाडि हामी घुम्न निक्लिरहेको थियौँ।
है हामी बिहान एउटा कार्यक्रम सकेर चाहिँ हिँडेको होला होइन, बिहानदेखि हामी हिँडेको हिँडेछौँ।
हो, हामी एउटा
अहिले हामी नडा चोकैको बाटोमा चाहिँ हामी छौँ। एकदमै कच्ची बाटो छ, हेर्नुहोस् तपाईँहरूले पनि। यो कच्ची बाटोमा चाहिँ हामी हिँडिरहेका छौँ स्कुटीमा र एकदम रमाइलो। हामीले के के खायौँ, चटपटी थियो है, अनि स्प्राइट अनि फेन्टा धेरै खायौँ अनि हामीले फोटोहरू धेरै नै खिचेका छौँ है।
स्प्राइट, फेन्टा, योभन्दा धेरै चाहिँ हामीले रमाइलो गऱ्यौँ है साथी। कति पछि मतलब हामी यसरी हिँड्यौँ है। बिहानभरि काम काम कामको तनावमा थोरै समय निकालेर यो बाहिर आएको। कहिलेकाहीँ त थोरै समय निक्लिँदा कति रमाइलो हुने है।
एकदमै धेरै नै
हामी प्रोग्राममा थियौँ। प्रोग्राम सके पछाडि हामी सबैजना घुमौँ न त आज भनेर हामी निक्लेको थियौँ।
है।
तर त्यो पनि घुम्न भनेर निक्लेका थिएनौँ, हामी काम कामले नै गएका थियौँ। र यही समयलाई हामीले एकदम भरपुर सदुपयोग गऱ्यौँ होइन।
सदुपयोग गऱ्यौँ पनि है, एकदमै धेरै नै। कतिवटा कामलाई थापिराखेर पनि आज हामी घुमेर चाहिँ आएका थियौँ है।
एकदमै
चत्राको त्यो नडा चत्रा जाने बाटो चाहिँ के भन्छ त्यसलाई, त्यो पुललाई नयाँ पुल छ नि,
नयाँ पुल, त्यसलाई पटनालीको पुल भन्छ।
पटनालीको पुलमा चाहिँ गएर घुमेर चाहिँ हामी आइसकेका छौँ।
हामी बयरबन बजार घुम्यौँ होइन, बयरबन बजार पुग्यौँ, औला स्कुल पुग्यौँ।
औलिया स्कुल पनि गयौँ हामी, त्यहाँनिर गणिता दिदीको थोरै काम थियो, अनि त्यहाँनिर गयौँ, हेऱ्यौँ, त्यता पनि धेरै रमाइलो भयो
हजुर, वडा कार्यालय होइन। यो लकडाउन पछिको हाम्रो पहिलो घुमाइ हो। यो लकडाउनभरि हामी काम अब घरमै बसेर पनि काम गरिरहनु पर्ने बाध्यता थियो होइन।
एकदमै। हजुर,
तर आज चाहिँ एकदम के भन्ने, एकदम उडे जस्तो फिल भइरहेछ।
खुसी नै एकदमै धेरै नै कतिजनासँग भेट भयो है। ल अहिले हामी कहाँ छौँ? नडा कटिसकेका छौँ, इक्राई पुग्न लागिसक्यौँ
नडाबाट हामी एक्लै पुग्न लाग्यौँ होइन। हामीले कति धेरै साथीहरू देख्न सक्छौँ बाटोमा। तर अब लकडाउन पहिला जस्तो रहेन। जसरी हामी पहिला लकडाउन भने पछाडि बाहिर हामी मान्छेहरू देख्न सक्दैनथ्यौँ, अहिले त ए मजाले लकडाउन हो कि होइन भन्ने छ।
एकदमै है।
तपाईँहरूको अवस्था कस्तो छ, के गर्नुहुँदैछ, कसरी दिनहरू बिताउनु हुँदैछ
हामीले अहिले लाइभ त होइन, हामीले भिडियो मात्रै गरिरहेका छौँ। त्यही पनि एकदम हामीलाई चाहिँ यो सम्झना रहोस् भनेर चाहिँ हामीले दिदी अनि मैले चाहिँ यो भिडियो बनाएका छौँ, फोटो पनि खिचिरहेका छौँ, हामी भरे फेसबुकमा अपलोड गर्नेछौँ है। एकदम राम्रै देखिएको छ हाम्रो दिदीलाई है।
है? म सधैँ राम्री,
ल ठिक छ, सधैँ राम्रो।
तर म भूमिका जतिको राम्रो चाहिँ छैन क्या।
होइन होइन होइन, झुट बोल्नु भयो क्या दिदीले चाहिँ, किनभने दिदी एकदम राम्रै हुनुहुन्छ होइन। आफ्नो मूल्याङ्कन आफै त कसैले गर्दैन, तर साथी
यस्तो हो कि उनीहरूको लागि म दिदी, म त्यस्तै राम्री भएँ होइन। मेरो लागि यिनीहरू मेरा बहिनीहरू अनि यिनीहरू मेरो लागि झन् राम्रा भए।
है त्यसो पनि है। ल एकदमै, किनभने दिदीले हामीलाई धेरै माया गर्नुहुन्छ, धेरै साथ दिनुहुन्छ, आशीर्वादको साथ चाहिँ हामीलाई धेरै ठाउँमा हिँडाउनुहुन्छ। त्यही भएर चाहिँ हामी दिदीलाई एकदम राम्री, एकदम मजाकी भनेर चाहिँ भन्ने गर्छौँ।
ल, तिम्रो लागि म साथी धेरै कि दिदी धेरै?
हजुर,
जस्तै हुन्छ नि, तिमीलाई चाहिँ म साथी जस्तो धेरै लाग्छ कि दिदी जस्तो धेरै लाग्छ?
मलाई के भने नि दिदी भएको कारणले गर्दाखेरि एकदम साथी दिदी त हो होइन, किनभने उमेरले पनि ठुलो हो, एकदम मभन्दा ठुलो हुनुहुन्छ, रेस्पेक्ट गर्छु दिदी हो भनेर। तर दिदी जस्तो भन्दाखेरि पनि दिदीले चाहिँ कसैले चाहिँ अर्डरमा राख्ने डर लाग्ने हुन्छ नि, त्यो छैन कि साथी जस्तो भएर चाहिँ एकदम मजाले हामीलाई माया गर्नुहुन्छ। मलाई पनि एकदम धेरै माया गर्नुहुन्छ दिदीले चाहिँ, साथी जस्तो चाहिँ हुनुहुन्छ है।
सो अनि आजको दिनमा के के सिक्यौ या मतलब यो घुमाइबाट के जान्यौ? हामीले धेरै कुरा जान्यौँ, तिमीले विचार गर्यौ गरेनौ, हामीले कस्तो कस्तो मान्छेहरू भेट्यौँ होइन, लकडाउनले मान्छेको अवस्था कस्तो भइरहेछ भन्ने कुरा पनि भयो।
यो एकदम धेरै
अनि काहीँ काहीँ चाहिँ यो सुस्ताहरूको भनौँ या सरकारी युनिफर्महरूको, सरकारी कार्डहरूको दुरुपयोग भयो कि भन्ने जस्तो फिलिङ भयो कि भएन?
एकदमै धेरै नै भयो किनभने अब लकडाउन छ अनि त्यो कार्डहरू लगाएर हिँड्दा त केही पनि गर्दैन नि त पुलिसहरूले पनि। अनि त्यही भएर चाहिँ कतिले चाहिँ त्यो कार्ड लगाएर हिँडिरहेको हामीले देख्यौँ है। तर हामी त काममा हिँडे पनि कार्ड लगाएको छैनौँ नि। तर पनि त्यो हामीले चाहिँ कार्ड नलगाएको कारण चाहिँ के भने हामी घुम्न पनि गइरहेका छौँ। हामी कार्यक्रममा भरि चाहिँ कार्ड लगायौँ अनि त्यस पछाडि हामी चाहिँ घुम्न पनि जाँदैछौँ। त्यही भएर चाहिँ त्यसमा चाहिँ अब घुम्दाखेरि भरे फेसबुकमा फोटोहरू लगाइन्छ। यिनीहरू घुम्न जाँदाखेरि पनि फेसबुकमा ए कार्ड सार्ड लगाएर होइन सान देखाएको भन्नुहुन्छ भनेर हामीले चाहिँ कार्ड सार्ड नलगाइकन एकदम रमाइलो भएर चाहिँ हामीले चाहिँ घुमेर आएका छौँ। फोटो सेसनहरू धेरै गरेका छौँ है।
तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ होइन, यदि काहीँ कुनै काम विशेषले नै बाहिर निक्लिँदै हुनुहुन्छ भने पनि छुट्याउनुहोस् आफ्नो लागि 2-4 मिनट होइन।
अनु
त्यो 2-4 मिनटमा चाहिँ हामीले यो लकडाउनभरिको तनाव जुन एउटा डिप्रेसन जस्तो कति साथीहरू फ्रस्ट्रेसनमा पुगिसक्नु भएको छ, कति साथीले सुसाइड एटेम्प गरिसक्नु भएको छ, कति साथी गर्ने तयारीमा पनि हुनुहुन्छ होला होइन। तर साथी यदि तपाईँहरू आफ्नो लाइफको या आफ्नो कामको बावजुद पनि थोरै समय निकालेर बाहिर घुम्नुभयो भने नि तपाईँहरूको तनाव, तपाईँहरूको टेन्सन हाम्रो जस्तै खुसी हुन्छ है, एकदमै सबै जान्छ।
होइन धेरै नै, किनभने धेरै अहिले हामी कति टेन्सन छ नि हामीलाई, कामको भयो, घरको भयो, पढाइको भयो, तर हामी अहिले घुम्न निस्किराख्दाखेरि तर पनि तपाईँहरूले लकडाउन छ घरभित्रै बस्नुहोस् भर्सकै, तर तपाईँको घर नजिकै कुनै ठाउँ आफू सेफ भएर घुम्न चाहनुहुन्छ भने पनि तपाईँहरू घुम्नुहोस्। अहिलेको बेलामा आफ्नो ख्याल पनि गर्नुपर्छ धेरै नै। आजको दिनलाई हेर्ने हो, भोलिको दिन होइन कस्तो हुन्छ, कसले देखेको छ र है।
कसले देखेको छ र होइन। आजको दिन एकदमै रमाइलोसँग बिताउनुहोस्, भरपुर रमाइलोसँग बिताउनुहोस्।
धेरै नै
र सधैँ हामी जस्तो यदि तपाईँहरू पनि इन्जोय गर्न चाहनुहुन्छ भने अहिले हाम्रो सबै साथीहरूको स्मार्टफोन छ है।
धेरै नै
तपाईँहरू सबैले आफू घुम्न जानुहुन्छ, कहाँ जानुहुन्छ, कस्तो फिल गरिरहनु भएको छ त्यो तपाईँहरूले राख्न सक्नुहुनेछ होइन।
राख्न सक्नुहुन्छ है, सम्झना हुन्छ
तपाईँहरूले भिडियो बनाएर राख्नुभयो भने, फोटो खिचेर राख्नुभयो भने भोलि कुनै दिन तपाईँ एकदम टेन्सनमा हुनुहुन्छ या उदास हुनुहुन्छ नि, यो समयमा पनि यो मुस्कान हेरे पछाडि एकदमै तपाईँ खुसी हुनुहुन्छ होइन।
धेरै नै है। अनि कुनै मान्छे टेन्सनमा, अब आज टेन्सनमा छ, दुखी छ, भोलि चाहिँ ऊ दुखी हुन्छ भने नि, आज खुसी छ भोलि दुखी हुन्छ भने त्यो मान्छेले चाहिँ त्यो हेर्छ नि भिडियो, अघिल्लो दिनको भिडियो हेऱ्यो भने, त्यो हाँसेको देख्यो भने म यस्तो हाँस्थेँ, किन म यस्तो पीडामा छु, म फेरि पनि हाँस्नुपर्छ भन्ने एउटा मनमा चाहिँ आउँछ क्या। सो तपाईँहरूले पनि यस्तै यादहरू चाहिँ राख्न सक्नुहुने रहेछ है।
समेट्नुहोस् आफ्नो याद, बनाउनुहोस् एकदमै स्पेसल पल होइन। अनि त्यो हरेक स्पेसल पललाई चाहिँ तपाईँले अब क्याप्चर गर्नु होला, जसले चाहिँ तपाईँहरूलाई भोलिको दिनमा मुस्कुराउन हेल्प गर्छ।
धेरै नै ल ठिक छ। र अरू केही छ हामी दिदीले भन्नु? एकदमै राम्रो सिनहरू हामीले देखिरहेका छौँ, म तपाईँहरूलाई देखाउँछु। खेतबारी छ, हामी किसानको छोराछोरी भएको कारणले गर्दाखेरि बिउ उम्रिरहेको छ, धेरै खुसी लाग्छ यस्तो हरियालीहरू देख्दाखेरि।
बिउ उम्रिरहेछ।
अहिले आँपको सिजन छ, आँपहरू फलिरहेको छ है। सो अरू के भनौँ, हामी अहिले पाङचाली चोक भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। हामी यतातिर आमोस, हाई, जय मसीह, उता घुमेर आएको
हामी आफ्नै गाउँमा यति धेरै रमाइलो गरिरहेछौँ होइन।
धेरै नै
यो हाम्रो आफ्नो गाउँ, हामी जन्मेको ठाउँ।
धेरै नै
हुनसक्छ हामीले कहिले यो कुराहरू याद नगरेको होला या कहिले यसरी सँगै भएर हामीले यसरी हिँड्न नपाएको भएर पनि हुनसक्छ।
दिदी
तर आज चाहिँ एकदमै यो आफ्नो ठाउँ, आफ्नो गाउँ पनि हामीलाई चाहिँ एकदम पर एकदमै स्टार्टै भएन कि ए भइसक्यो।
सरिता बाई।
यिनीहरूको पनि खिच्दिउँ ल, हुँदैन। अब हामी अगाडि यता भर्छ। पछाडि पछाडि रहेछन् केटीहरू। बसौँ न यतैतिर कतै यार। चल्दैन, रोकिनु त। तिमीहरू सबैलाई निकाल्नु।
साथी हामी अहिले बाङ्गे पारी चाहिँ आइ नै सकेका छौँ है।
एकदमै हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ बजारहरू पुरै खुलिसकेको छ। बजारतिर देखाउनु होइन, बजारहरू एकदमै खुल्ला छ, गाडीहरू पनि चलिरहेछ।
बजार देखाउँछु धेरै नै
मतलब गाडी नै त अब सार्वजनिक यातायात नचले पनि
टिफरहरूदेखि लिएर पसलहरू, सुन पसलहरू अनि
सबै पसलहरू खुलिरहेछ होइन। विकास निर्माणका कामहरू भइरहेछ कतातिर।
भइरहेछ। यहाँनिर बाटो बन्दैछ, नाला बन्दैछ, एकदम बनि नै सकेको छ। सवारीहरू पनि कुदिरहेको छ, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। धेरैजना साथीहरू साइकलमा हिँडिराख्नु भएको छ। अस्तिसम्म धेरै टाइट थियो, तर के गर्ने, टाइट गरेर पनि अलिकति गाह्रो अवस्था भएको छ है। लकडाउनले धेरै डरलाग्दो माहौल दिएको थियो
लकडाउन हुँदा हुँदै पनि अब हाम्रो कोरोनाको सङ्क्रमितको सङ्ख्या पनि एकदमै बढिरहेको छ होइन, जसले गर्दा चाहिँ बाहिर निक्लिनलाई पनि डर मर्दो छ कि बाहिर त निक्लिन्छौँ होइन, तर कतिखेर हामीले रोगलाई अँगालो मारेर घरसम्म लिएर जान्छौँ भन्ने कुराको टुङ्गै भइरहेको छैन नि त।
धेरै नै।
त्यसैले साथीहरू जति पनि हुनुहुन्छ होइन, लकडाउनले हामीलाई असर गर्यो या लकडाउनको कारणले यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि सरकारलाई त के छ र, लकडाउन त गरेको त हाम्रो लागि हो नि। भोलि यदि हाम्रो हेल्थमा केही भयो भने होइन, हामीमा डिपेन्ड हुने हाम्रो फ्यामिलीको के होला भन्ने हामीले सोच्नुपर्छ।
एकदम
सो तपाईँहरू सुरक्षित रहनुहोस्, सेफ रहनुहोस् भन्न चाहन्छु। र भूमिका के भन्छौ तिमी?
भन्न चाहन्छु। म पनि एकदम त्यही नै भन्न चाहन्छु, जो जति हुनुहुन्छ हामी घुमेर आयौँ, घरभित्र बसिराख्नु भएको आज हाम्रो भिडियो हेरेर पनि कसैले हेरिराख्नु भएको छ भने तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। Thank you so much video हेरिदिनु भएकोमा। र अब हामी स्पिड बढाइरहेका छौँ। हामी सबैजना सेफ रहनुहोस् भर्सक भन्न चाहन्छौँ।
साथै तपाईँले रफ्तार 24लाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोस् है। हामी तपाईँको लागि एकदमै राम्रो राम्रो भिडियो, एकदमै राम्रो राम्रो कार्यक्रमहरू लिएर आउनेछौँ।
एकदमै
बाटोमा हाँस आइरहेको छ, मैले किच्यान हाँसेँ, तर मैले नत्र भने हामीले पैसा तिर्नुपर्छ है।
किचिँदैन किचिँदैन नि, हामी त्यस्तो हत्या गर्ने पनि छैनौँ है। हामी कोरोनाको हत्या चाहिँ गर्नुपर्छ है दिदी।
एकदम।